सही गन्तव्यबाट देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा राष्ट्रिय एजेन्डा लिएर, आफ्नो व्यक्तिगत स्वार्थ होइन, राष्ट्रिय एजेन्डा लिएर अगाडि बढ्ने जो कोहीलाई पनि हामीले चाहिँ समर्थन गर्ने। सुकै पार्टीमा रहे तापनि अहिलेको कालखण्ड, वर्तमान राजनीतिक समस्या र देशलाई शुद्धिकरण र भ्रष्टाचारीहरूलाई जेल कोच्ने सवालमा हरेक व्यक्तिले एउटा दृढ सङ्कल्प गरेर अहिले रविलाई साथ दिनु बाहेक विकल्प छैन। यो हामीले भन्नै पर्छ, ध्रुव सत्य हो। यदि रविको ठाउँमा अन्य कोही मान्छे भएदेखि कि त सुसाइड गर्दै मर्थ्यो, कि डिप्रेसनमा पर्थ्यो, कि हाम फाल्थ्यो, हेर्नुहोस् होइन पनि अदम्य साहसका साथ ऊ चाहिँ डटेर देशको लागि अगाडि बढेको हुनाले रविप्रति सम्मान पनि छ। त्यसलाई टेस्टिफाई गरौँ न, टेस्टिफाई गरिसक्यो प्रहरीले, सिआइबाट त्यो दस्तखतै मिल्दैन। सबै के भन्दा यी फर्जी चाहिँ कृत्य कागजहरू देखाएर रविलाई चाहिँ के बदनाम गर्न खोजिएको।
यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व DSP Krishna Prasad Sharma sir. Sir स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम कुशल हुनुहुन्छ?
आरामै हजुर।
के छ पछिल्लो समय देशको राजनैतिक विषयवस्तु घटनाक्रमलाई कसरी हेर्नु भएको छ? गृहमन्त्रीको पटक पटक राजीनामा मागिँदैछ, उहाँले आफूलाई स्ट्यान्ड लिइरहनु भएको छ, फेरि 2 करोडमा मुछिएको भनेर कान्तिपुरले समाचार छापिरहेको छ। के हो यो, कसरी बुझ्नु भएको छ?
यो के छ भन्दा अहिलेको राजनैतिक सरगर्मीको विषय पनि बनेको अवस्था पक्कै पनि हो। वास्तवमा चाहिँ के छ भन्दा रविको चाहिँ यो सहकारी प्रकरणको सम्बन्धमा हामीले पनि एउटा जिम्मेवार नागरिक भएको हिसाब किताबले र चाहिँ पहिला चाहिँ यस्ता घटनाहरूमा हामीले चाहिँ विविध खालको अनुसन्धान गरेको पाटा र बाटाहरूलाई चाहिँ हेर्दाखेरि पनि कहीँ कतैबाट चाहिँ रविको चाहिँ इन्भल्भमेन्ट चाहिँ नदेखिएको र यसै क्रममा जसरी चाहिँ अब सहकारी भनौँ विभागदेखि लिएर सिआइबीसम्म परेका रिपोर्टहरू समेतलाई चाहिँ हामीले अध्ययन अनुसन्धान गर्दा रविको चाहिँ कहीँ कतै चाहिँ के भन्दा सहकारीमा सदस्यता शुद्ध नरहेको, भनेको छाप दस्तखत कतै पनि नभएको र चाहिँ एउटा फर्जी एउटा चाहिँ के फर्जी ऋण धितोसम्म गराएर उनीहरू रविलाई बदनाम गरेर उनको राजनीतिक केरियरलाई समाप्त पार्नको लागि खेल खेलिएको डिजाइनको रूपमा लिएको हो। र यसमा चाहिँ जनतालाई जसरी चाहिँ चारित्रिक हत्या गरेर रविको मात्र नभएर उहाँको धर्मपत्नी होइन निकिता पौडेल समेतलाई सार्वजनिक एउटा चाहिँ सम्मानित एउटा मिडिया कान्तिपुरले जुन एउटा चरित्र हत्या गर्ने चाहिँ परिस्थिति जन्मायो, वास्तवमा कान्तिपुरले विशुद्ध एक्लै एक्लै चाहिँ के भन्दा खेदेर रविकै पूर्वाग्रह प्रतिशोध चाहिँ लिएका कुराहरू पनि आए। हिजै मात्रै चाहिँ कान्तिपुरमा रहेका के त्यही कान्तिपुर मिडियाको मान्छे पनि चाहिँ यो ठगी प्रकरणमा संलग्न छ भन्ने कुराहरू, लुकाइएको छ भन्ने कुराहरू पनि त्यो अनुसन्धानको पाटोमा आएका छन्। यसमा मूलत हामीले के बुझौँ भन्दाखेरि रविलाई के भन्दा सत्तामा जान नदिएर चाहिँ भ्रष्टाचारका फाइलहरू खोलेर अहिले चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चट्टानी अडानका साथ रविलाई सहयोग साथ समर्थन दिएर देशलाई अब चाहिँ भनौँ के भन्दा नयाँ रूपमा रूपान्तरण गरेर भ्रष्टाचारको विरुद्धमा देशघाती कदमहरू र जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा चाहिँ अगाडि बढेको अवस्था पक्कै पनि हो। रविलाई चाहिँ कहीँ कतैबाट रविको इन्भल्भमेन्ट छैन, जो नेपाल मात्रै नभएर चाहिँ सिआइबीको भनौँ अमेरिकन अनुसन्धानले पनि त्यो प्रुभ गर्ने कुरो छैन। किन कुनै पनि बाटो, कुनै पनि एङ्गलमा रविको कुनै पनि ठाउँमा इन्भल्भमेन्ट छैन। That is my guarantee. त मैले व्यक्तिगत रूपमा अनुसन्धान गरेको बाटो पनि हो र सम्बन्धित निकायमा गएर चाहिँ बुझ्दाखेरि रविको के छ त, इन्भल्भमेन्ट छ कि छैन भन्ने कुरामा हामीले बुझ्दाखेरि कहीँ कतै होइन, अब भनौँ इन्तु किन्तु परन्तु पूर्णविराम होइन हस्ताक्षर सहकारीको सदस्य यावत कुरामा चाहिँ केही नभएको हुनाले रविलाई एउटा फन्डा एउटा मचाएर यिनीहरूले गरेका भ्रष्टाचार, दुराचार, राष्ट्रघाती कदमहरूलाई अब ती फाइल खोलेर यिनी जेल जानुपर्ने हुनाले रविलाई चाहिँ के भन्दा संसदीय चाहिने समितिको चाहिँ उच्च स्तरीय भनौँ संसदीय समितिको चाहिँ आयोग समेतको माग गरेर यो फन्डा मचाएर नेपाली काङ्ग्रेसले आफ्नो चरित्र देखाएर जनतालाई ठगेको, राष्ट्रलाई बेचेको र नेपाली काङ्ग्रेसले भनौँ 2007 सालमा हतियार उठाएर चाहिँ आन्दोलन गरेको चाहिँ भनौँ यो अवस्था विद्यमान रहेको हुँदा नेपाली काङ्ग्रेसको एउटा छवि र एउटा चाहिँ गरिमा र चाहिँ उनीहरूको पार्टी नै यो काण्डबाट एउटा चाहिँ विसर्जन भएको अवस्था एकातिर छ भने अन्य पार्टीमा माओवादीमा रहेका मान्छेहरूलाई पनि कारवाही भएकै अवस्था छ। पटक पटक कति भन्ने एमालेका मान्छेहरूलाई पनि कारवाहीको परिस्थितिमा गएको छ, कुनै चोखा छैनन्। तर सत्यगत कुरा हो के भन्दा अब सम्पूर्ण चाहिँ देश तथा विदेशमा रहेका व्यक्तित्व र नेतृत्वलाई म स्पष्ट के भन्न चाहन्छु भन्दाखेरि सत्यको बाटोमा हामी लाग्नुपर्छ। सत्य चाहिँ के हुन्छ भन्दा केही समय चाहिँ के भन्दाखेरि भनौँ परेसान गर्न सकिएला तर पराजित कदापि हुन सक्दैन। हेर्नुहोस्, त्यो हुनाले रवि सत्य हो। रवि भने एउटा युगले जन्माएको नेपाललाई विकास, नेपालको विकास, प्रगति, उन्नति, समृद्धि र चाहिँ भ्रष्टाचारलाई यो क्यान्सर रोगको चाहिँ एउटा अपरेसन गरेर देशलाई चाहिँ सफाइ गरेर समृद्धि र विकासतर्फ अगाडि बढ्नको लागि अगाडि बढेको
तर आज पनि कान्तिपुरले बचतकर्ता सडकमा गैर कानुनी ऋण लिने लामिछाने सत्तामा भनेर ब्यानर समाचारले।
होइन भनेको छ। भन्न तिनीहरूले के भन्दा एन केन प्रकारेण चाहिँ के साम दाम दण्ड भेद शक्ति पावर होइन के के गर्न सकिन्छ मिडिया होइन।
ले खेदेर यो त वास्तवमा के भन्ने भनेपछि मैले चाहिँ अहिलेसम्मको विश्लेषणमा यदि रविको ठाउँमा अन्य कोही मान्छे भएदेखि कि त सुसाइड गर्दै मर्थ्यो, कि डिप्रेसनमा पर्थ्यो, कि हाम फाल्थ्यो, हेर्नुहोस् होइन। त्यस्तो समय यिनीहरूले चाहिँ यातना दिए तापनि अदम्य साहसका साथ ऊ चाहिँ डटेर देशको लागि अगाडि बढेको हुनाले रविप्रति सम्मान पनि छ। हामीलाई त्यहाँ विभिन्न चाहिँ कमेन्टमा रविप्रति चाहिँ समर्थन गरेको कुरामा धेरै चाहिँ केही दर्शकहरूले चाहिँ त्यहाँ गलत आलोचनात्मक समर्थन गरेका कुराहरू पनि आए। तथापि के त भन्दा हामी सत्यको पक्षमा हौँ, निष्ठाको पक्षमा हौँ। कुनै पार्टीको झोले भएर टिकट लिएर होइन, कसैको चाहिँ सलाम खाएर ढोकामा बसेर नचाहिने हुल हुज्जत गरेर कुनै पार्टीको चाहिँ नेतृत्वलाई चाहिँ बनाउनको लागि उसको चाहिँ त्यो दास गोठालो बनेर उसलाई सलाम गरेर उसको चाहिँ के भन्दा दुहाई गरेर भजन कीर्तन गाएर अगाडि बढेको हामी पक्कै पनि होइन। हामी एउटा अनुभवी व्यक्ति पनि हौँ, निष्ठा पनि छ, राजनीतिक संस्कार पनि छ। हामीले पनि अब दुई चार डिग्री गरेका छौँ, देशलाई हामीले बुझेका छौँ। यो मुलुक चाहिँ बिग्रदा मेरो मन पनि दुख्छ र यो मुलुकको चाहिँ के अंश मेरो पनि लाग्छ, अधिकार मेरो पनि हो। त्यसैले के भन्दा जसले राम्रो काम गर्छ उसलाई समर्थन गर्ने, सुझाव दिने र चाहिँ सही गन्तव्यबाट देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा राष्ट्रिय एजेन्डा लिएर, आफ्नो व्यक्तिगत स्वार्थ होइन, राष्ट्रिय एजेन्डा लिएर अगाडि बढ्ने जो कोहीलाई पनि हामीले चाहिँ समर्थन गर्ने, हाम्रो मात्रै मेरो मात्रै नभएर सम्पूर्ण नेपाली जनताहरूको अहिले चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उदयमान भएर देशलाई चाहिँ हाँकेका युवाहरूले जसरी चाहिँ काम गरेका छन् उनीहरूलाई सम्मान गर्दै रविलाई अहिले यो चाहिँ कदममा हरेक 3 करोड नेपालीले तपाईँ काङ्ग्रेसी बन्नुहोस्, तपाईँ चाहिँ एमालेमै रहनुहोस् होइन, तपाईँ चाहिँ माओवादीमा रहनुहोस्, एमालेमा रहनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहनुहोस्, जुनसुकै जसपामा रहनुहोस्, जुनसुकै पार्टीमा रहे तापनि अहिलेको कालखण्ड, वर्तमान राजनीतिक समस्या र देशलाई शुद्धिकरण र भ्रष्टाचारीहरूलाई जेल कोच्ने सवालमा हरेक व्यक्तिले एउटा दृढ सङ्कल्प गरेर अहिले रविलाई साथ दिनु बाहेक विकल्प छैन। यो हामीले भन्नै पर्छ, ध्रुव सत्य हो। यदि रविलाई के भन्दाखेरि बेला फसाउने काममा त लागेकै हुन्, तर के भन्दा कहीँ कतैबाट चाहिँ फसाउने आधार प्रमाण कहीँ कतै पनि छैन। मैले डिपली इन्भेस्टिगेसन म स्वयं व्यक्तिगत रूपमा गरेको अवस्था पनि हो। हेर्नुहोस् गौरवजी,
तपाईँले यो भन्दै गर्दा गृहमन्त्री रवि लामिछानेले आज कान्तिपुरको समाचारमा के लेखिएको छ भने अरू कसैले नाम लेखिदिएकाले आफू जिम्मेवार नहुने लामिछानेको स्पष्टीकरण, तर सहकारीबाट गैरकानुनी रूपमा ल्याएको रकमलाई नै आफ्नो लगानी भनेर हस्ताक्षर सहित विवरण बुझाई गोर्खा मिडिया नेटवर्कमा 15% सेयर खरिद गरेको कागजात कम्पनी रजिस्ट्रार कार्यालयमा।
यो के हो भन्दाखेरि मैले तपाईँलाई प्रश्न भन्नु, जसले लगानी गरेका छ होइन, व्यवस्थापन गरेका छ, लगानी गरेका छ, सञ्चालन गरेका छ, त्यो को भन्दा जीबी राई, that's right. अब जीबी राईले के भन्दा उहाँले चाहिँ म्यानेजिङ डाइरेक्टरको चाहिँ पद दिएर 2 वर्षको लागि एग्रिमेन्ट गरेर 15% सेयर संस्थाले दिएको अवस्था हो कि। अब सेयर चाहिँ उनले व्यक्तिगत पैसाले हालेका पनि होइन, त्यो सेयर संस्थाले दियो, त्यत्तिकै छोडे उनी हिँडे। त्यो हुनाले अहिले आएर त्यो एउटा फन्डा प्रोपोगान्डा मचाउनको लागि यावत कुराहरू आएका हुन्। तपाईँले यो कुरो बुझ्नुहोस्। त हरेक चाहिँ सरकारी चाहिँ प्रकरणमा सिआइबीदेखि लिएर अब सहकारी चाहिँ के भन्दा विभागदेखि लिएर यत्र तत्र सर्वत्र हामीले चाहिँ के भन्दा नसा नसामा चाहिँ अनुसन्धान प्रकृतिका कुराहरूभन्दा कुनै पनि हालतमा रविलाई कारवाही हुने न आधार छ, न प्रमाण छ, न कुनै दस्तखत छ, न कुनै लिखत छ, न कुनै केही छ। त्यो उनीहरूले अब बाहिर चाहिँ होटिट्याउँ गरेर बदनाम गर्नु चाहिँ उनीहरू अब उनीहरूको चरित्र नै भइसक्यो। अब कान्तिपुर जस्तो मिडियाले एक कोरो त भन, तपाईँले देख्नु भएको छ नि, कान्तिपुरको मिडियाले एक कोरो उहाँलाई मात्र नभएर निकिताजीलाई जो एउटा शालीन एउटा व्यक्तित्व हुन्, उनले चाहिँ आफ्नो रवि फाउन्डेसनबाट दुनियाँ सहयोग सद्भाव गरेर नारी टेलिभिजन खोलेर जनतालाई सुसूचित गर्नेमा पीडामा परेका चाहिँ नारीहरूलाई चाहिँ के भन्दाखेरि एउटा उद्धार गर्ने, राहत गर्ने क्रममा चाहिँ एउटा समाजसेवाको रूपमा प्रतिष्ठित भएको नेतृत्व समेत नेत्री समेतलाई यिनीहरूले छोडेका छैनन्। त्यसैले यिनीहरूले चारित्रिक चाहिँ हत्या गरेका छन्। यसमा चाहिँ प्रमाण कहीँ पनि छैन। म एउटा जिम्मेवार व्यक्तिबाट भन्छु, हेर्नुहोस्, रविलाई
तर जीबी राईलाई किन ल्याइएन काठमाडौँ?
जीबीलाई किन रेगिएन भन्दा यो चाहिँ के भन्दा रवि लामिछाने चाहिँ गृहमन्त्री हुनुभन्दा पहिला काङ्ग्रेसको पालामा, काङ्ग्रेसको गठबन्धनको पालामा होइन त नारायण काजी श्रेष्ठज्यूको पालामा उहाँले राम्रो काम गर्नु सुरुवात गर्नुभएको हुनाले नारायण काजी श्रेष्ठज्यूलाई पनि एउटा त्यो भनौँ त गृहमन्त्रीको एउटा त्यो राम्रो पक्षको रूपमा सन्देश र सम्मान गरेकै अवस्था हो। यतिका गृहमन्त्री आए, कसैको नाम आएको अवस्था थिएन। यो चाहिँ के भन्छ जीबी राई काण्ड के भन्दा काण्डमा नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू, अन्य पार्टीका नेताहरू, बिचौलियाहरू, व्यापारीहरू छैन, केही चाहिँ घरानिया चाहिँ व्यापारी माडेहरू सबै मिलेर के भन्दा देशको सम्पत्तिको सम्पत्ति भनौँ जनताको पैसा तपाईँको सहकारीबाट दोहन गरेर यिनीहरू सबै मिलेर के भन्दा जीबी राईलाई महरा बनाएर पैसा खाएर बाँडफाँड गरेर चाहिँ अरबौँको घोटाला गरेका हुनाले जीबी राईलाई डिजाइन अन्तर्गत भगाइएको अवस्था हो। बुझ्नुहोस् त कुरा, रविको पालामा भगाइएको पनि होइन, रविको पालामा चाहिँ यो भएको पनि होइन, रविभन्दा
तर के भनिएको छ भने नारा लगाउँदै जनताहरूले सहकारी ठगहरूलाई राजनैतिक संरक्षण बन्द गर, जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर आन्दोलन गरिरहेका छन्।
भन्न पाइन्छ, आन्दोलनमा चाहिँ गर्न पाइन्छ, तर आन्दोलनको नाममा आफ्नो सत्ताको लागि, भत्ताको लागि, समीकरण तोटाउनको लागि मन्त्री पाइएन भनेर पागल पाएन, मानसिक दरिद्रताबाट जनतालाई चाहिँ रोडमा ल्याएर चाहिँ ढुङ्गा खुवाएर चाहिँ हत्या गर्न पाइँदैन। त्यसलाई आन्दोलनको चरित्र भन्न मिल्दैन। जो विगतमा भनौँ भए 2-4 दिन गत 24 चैत्र 27 गते त्यो अत्यन्त जघन्य अपराध हो। जसले नेतृत्व गर्यो त्यो पनि अपराध कर्मी अन्तर्गत कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। किन भन्दा देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि चाहिँ भीषण क्रान्ति र आन्दोलन हुन्छ भने त्यो सत्ता नै परिवर्तन गर्न सक्ने अवस्था हो। त्यो छुट्टै पाठ हो। त्यो पाठ के देखियो भन्दा स्वयं ज्ञानेन्द्र शाहीले के भन्दा तपाईँ हामीसँग चाहिँ 152वटा सिट छ, काङ्ग्रेसलाई प्रधानमन्त्री बनाऊ, तपाईँ 3 महिना चाहिँ 3 वर्ष चाहिँ गृहमन्त्री बन्नुहोस्, हामी पनि मन्त्री बन्छौँ भनेर यसरी चाहिँ त्यो कुरा भनौँ नपाइसकेपछि उनले उजागर गरेर आफ्नो सत्तामा जानको लागि जनतालाई चाहिँ 77 जिल्लाबाट ल्याएर बर्दियाबाट आएका चाहिँ एउटा चाहिँ भनौँ ठाकुर प्रसाद डाँगी उहाँको चाहिँ के भन्दा प्रहरीको भिडन्तमा भिडाएर उहाँको मृत्यु भयो। उहाँप्रति हाम्रो संवेदना पनि छ। यसको जिम्मेवार पक्ष भनेको ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्र तीनजना त्यहाँ जिम्मेवार छन्। यो सत्य कुरामा जानुपर्छ। जनताले पनि अर्काको हुटिट्याउमा लाएर हामी कुन रूपमा प्रयोग भएका छौँ, हामीलाई किन प्रयोग गरेको छ, अर्कालाई मन्त्री बन्नको लागि, अर्कालाई पद दिलाउनको लागि हामी चाहिँ मरेर होइन, यसरी चाहिँ के भन्दा यिनीका दास गोठाला बन्न हुँदैन। स्वाभिमान सहितको समृद्धि हामीले चाहन्छौँ। त्यसैले हामीले पनि अब जनताले पनि कसैको गोठाला नभनिकन राष्ट्रको हितमा, मुलुकको हितमा अगाडि बढ्ने चाहिँ पाटो र बाटो चाहिँ लेसन दिएको अवस्था छ। हेर्नुहोस्, तथापि चाहिँ के त भन्दाखेरि रविलाई चाहिँ भन्दा विभिन्न पत्र पत्रिकामा अब त्यो फर्जी, त्यो पनि फर्जी धितो पत्र छ नि, त्यो पनि फर्जी हो क्या तपाईँको? त्यसलाई टेस्टिफाई गरौँ न, टेस्टिफाई गरिसक्यो प्रहरीले, सिआईबाट त्यो दस्तखतै मिल्दैन। सबै के भन्दा यो फर्जी चाहिँ कृत्य कागजहरू देखाएर रविलाई चाहिँ के बदनाम गर्न खोजिएको। अब जनताले त बुझ्दैन, जे भन्यो त्यही मुर्दाबाद र जिन्दाबाद गर्छ। हेर्नुहोस्, हकिकत त चाहिँ अनुसन्धान रहनु पर्यो र देशको प्रधानमन्त्री कार्यकारी चाहिँ शक्ति सम्हालेको प्रधानमन्त्रीबाट चाहिँ रवि चाहिँ यसमा इन्भल्भ छैन भनेर चाहिँ सदनमा चाहिँ भनेको अवस्था छ भने संसदीय समितिमा चाहिँ देशको चाहिँ प्रमुख चाहिँ सुरक्षा कवच र चाहिँ अनुसन्धानको अधिकारीको रूपमा नेपाल प्रहरीका आइजी साहब बसन्त कुँवर साहबले पनि भन्नु पर्यो रविको कुनै पनि चाहिँ के भन्दा इन्भल्भ छैन हाम्रो अनुसन्धानमा भनेर। अब त्यो गरेको कुरा यदि सत्ता पावर र आफूले ठगी गरेको कुरा बचाउन गएको भन्नेको प्रश्न के त भन्दा विगतमा गृहमन्त्री हुँदाखेरि एउटा नागरिकता त्यही नम्बरबाट नागरिकता चाहिँ प्रभावित भयो, त्यही नम्बरबाट नागरिकता लियो भने आज त्यही चाहिँ नागरिकताको विषयमा उनलाई अनागरिक बनाइयो, जबकि उनी पनि त्यो बेला गृहमन्त्री थिए भने किन दबाब दिएर आफू त्यो बेला बच्न सकेनन् त भने यी अनावश्यक यो भनौँ के भन्दा प्रचारबाजी र फन्डा मात्रै हुन्। त्यसै रविको चाहिँ पक्षमा चाहिँ कहीँ कतै प्रमाण छैन। उनलाई चाहिँ के भन्दा बदनाम गरी चारित्रिक हत्या गर्ने उपर चाहिँ कानुन पनि प्रभावित हुनुपर्छ। एकअर्काको चारित्र व्यक्तिगत र पारिवारिक भनौँ चारित्रिक हत्या गर्न मिल्दैन, यो गैर कानुन विपरीत छ। त्यसैले जो जस्तो जे लेखे पनि कान्तिपुर चाहिँ मिडियाले विशुद्ध चाहिँ पूर्वाग्रही र चाहिँ रिसिबी होइन प्रतिशोधपूर्ण तरिकाले आफ्नो इमेज बिगार्ने हुनाले यो सरकारी सहकारी काण्डमा आफ्नै त्यहाँ कान्तिपुर हाउसको केही व्यक्ति ठुलै व्यक्तिको पनि इन्भल्भ भएको हुनाले उसलाई लुकाएर रविले चाहिँ के भन्दा विभिन्न खालको चाहिँ पत्राचार र भनौँ न्युज सम्प्रेषण गरेर जनतालाई भरममा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ फिजाउने खेती मात्र हेर्नुहोस्, प्रमाणको सामुन्ने तर्कले काम गर्दैन, प्रमाण कोही पनि कहीँ पनि छैन। हामीले पनि विगत चाहिँ 28-29 वर्षदेखि अनुसन्धान गरेका पाटा हुन्। हामी रविको पक्षभन्दा पनि अहिलेको देशको समसामयिक राजनीतिलाई कसरी अगाडि बढाउने, देशलाई कसरी भ्रष्टाचारमा शुद्धिकरण गर्ने, युवालाई कसरी रोजगार दिने, घाँसबास कपासको कसरी व्यवस्था गर्ने, सुकुम्बासीको समस्या कसरी समाधान गर्ने होइन, अब जुम्ला कालीकोट जस्ता दुर्गम क्षेत्रमा चाहिँ भनौँ शिक्षा स्वास्थ्यको कसरी ग्यारेन्टी गर्ने, बाटो घाटो कसरी निर्माण गर्ने, भनौँ विगतमा भएका भनौँ असमज देशको प्रतिकूल भएका सन्धि सम्झौताहरूलाई कसरी व्यवस्थापन गर्ने, विदेशमा रहेका कूटनीतिक आयोगहरूलाई होइन, यहाँ रहेका राजदूतावासहरूलाई यो देशको हकमा मुलुकको हकमा कसरी कूटनैतिक चाहिँ डिप्लोमेट होइन रिलेसनलाई अगाडि बढाउने भन्ने कुरामा चाहिँ के भन्दा हामी पनि लागेको अवस्था हो। हामीलाई सत्तामा जानुपर्ने आवश्यकता छैन, देश त मेरो हो, भ्रष्टाचार गर्नेलाई कारवाही हुनुपर्छ, रविले गल्ती गरे भए कारवाही हुनुपर्छ भनेर त मैले पनि भन्छु, भोलि अरूले पनि जब गल्ती नै छैन।
अहिलेको कन्डिसनमा गृहमन्त्रीलाई गिराउने डिजाइन भइरहेको छ।
होइन, डिजाइन चाहिँ तपाईँले बुझ्नु भएको छ त। अब तपाईँको चाहिँ दसवटा पत्रिकाले लेखाएको चाहिँ कान्तिपुर पछि परेको छ, पछि परेको छ।
हिजो गृहमन्त्रीले के भन्नुभएको छ भने आलु काउली खाँदा खाँदा वाक्क लागिसकेका रहेछ, त्यसैले आज काउली आलु खाएछन् भन्नुभयो। हिजो आलु काउली खाँदा वाक्क लागेको थियो, आज काउली आलु खाएछन्, फरक यति हो। भोलि के हो त?
भनेर सोधिरहेको अवस्था छ।
होइन, यस्तो हो, उहाँको के छ भन्दाखेरि कालो र आउली, आलु र काउली खाए पनि, काउली र आलु खाए पनि कुरो के भन्दा अब चाहिँ उनको त अब यो गर्दा एउटा सिरियल बनाएको छ, यो त फिल्मै हो नि त रवि लामिछाने भन्दा होइन। अब फिल्म बनाउने काममा त कान्तिपुर मिडिया भनौँ लागेको अवस्था पनि छ, कान्तिपुरको इमेज पनि बिग्रेको अवस्था छ होइन।
फिल्मको स्क्रिप्ट लेख्दैछ कान्तिपुरले।
होइन, उसलाई त्यो मसला भएको छ, फोकटिया मसला भएको छ नि त, उसले किन आधार प्रमाण बिनाका कुराहरू ल्याएर चाहिँ उ गरिरहेको छ। भोलि चाहिँ गुद्रुङ र भात खाने हो कि होइन, भोलि पर्सि चाहिँ तपाईँको चाहिँ माछा खाने हो कि निकर्सी खसीको मासु खाने हो कि होइन, अब फेरि काने कर्सी आउँदाखेरि कुकुर भने बङ्गुरको मासु खाने हो कि, उता भेराइटिज अफ भनौँ न त्यो खानेकुराका चाहिँ भेराइटीहरू पस्किरहेछ। अब त्यो पस्कनु भनेको के भन्दा आफूले नै त्यो पस्केको चाहिँ त्यो भेराइटी चाहिँ खाद्यान्न तरकारीले आफैले चाहिँ विष हालेर आफै बमन गरेर मर्नु। हेर्नुहोस्
सुप्रिम सहकारीको प्रोक्सी ऋणी सूचीमा रविसँगै कान्तिपुरका कर्पोरेट म्यानेजर पनि भनेर समाचार आयो।
होइन, छ कान्तिपुरको चाहिँ त्यो म्यानेजर मात्रै नभएर अरू पनि त्यसमा छन्। कान्तिपुर पनि कहीँ चोखो छैन, उसले विज्ञापन उठाउने, देशका चाहिँ राजनीति उ गर्ने, चाहिँ विदेशीमा सूचना बेच्ने होइन, यहाँको चाहिँ के भन्दाखेरि थर्काउने, अब विभिन्न खालको चाहिँ प्रोपोगान्डा लिएर अगाडि बढेको छ। कान्तिपुर त नेपालको मिडिया होइन, 12-13 भाइ त नेपाल तपाईँ हाम्रो चाहिँ जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, जनताको हितार्थ, जनताको सुख शान्ति समृद्धि र चाहिँ विकास, भ्रष्टाचारको विरुद्धमा यिनले त कहिले पनि लेख्दैनन्। यिनले त के भन्दा लुट्ने खाने, विज्ञापन गरेर गर्ने, अरबौँ कमाउने। यिनलाई त अब त के भन्दा कान्तिपुर जस्ता मिडियाहरूलाई पनि अनुसन्धान गर्नुपर्छ। उसले कहाँ कहाँ थियो, कुन लोटा लिएर आएको थियो, कसरी पैसा कमायो, के गर्यो भन्दा इच एन्ड एभ्री चाहिँ भनौँ उसको एक्सन र चाहिँ परिस्थितिलाई चाहिँ राज्यले अनुसन्धान गर्नुपर्छ। छुट त कसैलाई छैन।
अकुत सम्पत्ति कमाएका छन् भने पत्र पत्रिका मिडिया सबैलाई छानबिन गर्नुपर्छ।
अब किन कमाएको छैन? तपाईँको एउटा सबैलाई च्यालेन्ज छ। पत्र पत्रिका भन्दैमा चाहिँ के भन्दा ऊ चाहिँ भनौँ संविधानभन्दा माथि हुँदैन। पत्र पत्रिका आचार संहिता हुन्छ, एउटा चाहिँ कस्तो कुराहरू सम्प्रेषण गर्ने, त्यसो भनौँ एउटा सिद्धान्त छ, नीति हुन्छ, नियम हुन्छ, शिष्टता हुन्छ। त्यो कुरो भएको नहुनाले यी चाहिँ 12-13 भाइ भनेका सम्पूर्ण चाहिँ के भन्दा मिडिया भनौँ सोफिस्टिकेटेड मिडियाहरू, बिग हाउसको चाहिँ सम्पूर्ण चाहिँ छानबिन गर्नुपर्छ। कसले लोटा लिएर आएको थियो, कसले अम्खरा लिएर आएको थियो, कसरी लुटिया छ, कसरी चाहिँ धम्काएको छ, कसरी खाएको छ, मुलुकको हकमा, देशको हकमा, राष्ट्रको हकमा बाटो यहाँ बन्नुपर्छ, यो कल कारखाना किन बनेन होइन, यहाँ भ्रष्टाचार भयो, फल्ना मन्त्रीले भ्रष्टाचार गर्यो होइन, यति चाहिँ यो काण्डमा यति अरब खायो भनेर लेख्न सक्दैन। किन हरेक कालखण्डमा हरेक चाहिँ नेताहरूको कमिसन र चाहिँ तपाईँको काण्डमा यी मिडियाहरूको हिस्सा छ। हेर्नुहोस्, यी पनि पर्छन् भोलि बिहान, हेर्नुहोस् यी पनि पर्छन्। यिनीहरूले हरेक काण्ड जति नेपालमा चाहिँ भ्रष्टाचारका काण्डहरू, देश दोङका काण्ड भएको छन्, यी काण्डमा कान्तिपुरको चाहिँ मिडिया पनि के छ भन्दाखेरि हिस्सेदार छ। You have to note it. यो हामीलाई पनि थाहा छ, हामी पनि अनुसन्धानकर्ता पनि हो, देशका जिम्मेवार नागरिक पनि हो, मेरो हक बन्छ, हामीले पनि छोड्दैनौँ। कालान्तरमा हेर्नुहोस् कसले खाछन् भन्ने कुरा, किन देशलाई दोहन गर्ने, यहाँ देशको चाहिँ देशका सूचनाहरू विदेशमा पठाउने, देशप्रति घात गर्ने, देश राष्ट्रिय अस्मितामाथि प्रश्न चिन्ह खडा गर्ने, यी चाहिँ यी मिडियाहरू कहाँ थिए, कुन लोटा ल्याएका थिए, कुन कपडा लाएर आएको थिए, कुन झुपडीमा बसे, कुन टिनको छानामा बसेका थिए, कसरी सोफिस्टिकेटेड भए, आज चाहिँ करोड अरब खरब पैसा यिनले कहाँ कमाए, यिनको नेपालदेखि विदेशमा लगानी कहाँ छ। त्यो हुनाले के भन्दा यी सबै जति छ कान्तिपुर लगायतका चाहिँ के भन्दा बिग हाउसका चाहिँ मिडियालाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यिनीहरूले गरेका कारवाही यिनलाई छुट छैन। यदि कानुन संविधानभन्दा माथि हुन् भने मेरो भन्नु केही छैन। हेर्नुहोस्,
रविले यति बेला गृहमन्त्री रविले केही गर्ने हुटुटी बोकेर अगाडि बढिरहेको अवश्य हो। एकतर्फ कान्तिपुरले खेदो खन्नु, अर्कोतर्फ नेपाली काङ्ग्रेसका सम्माननीय महामन्त्री द्वयहरूले खेदो खन्नु, अर्कोतर्फ फेरि सडकमा ज्ञानेन्द्र साई पनि निस्कनु, यो के भइरहेको छ देशमा?
यो के हो भन्दाखेरि ज्ञानेन्द्र शाहीलाई त काङ्ग्रेसले चाहिँ यो ज्ञानेन्द्र शाही, रविन्द्र मिश्रा र राजेन्द्र लिङ्गेललाई त काङ्ग्रेसको सहकारमा आन्दोलन भएको हो। हामीहरू सत्तामा जानुपर्छ, सत्तामा आउनको लागि तपाईँले एउटा वितण्डा मचाउनु पऱ्यो, जनतालाई बटुल्नुहोस् होइन, बटुलेपछि झडाकझुडुक पुलिसलाई गर्नुहोस्, त्यसपछि चाहिँ सत्ताको त्यति उ गर्छौँ। अब अहिले चाहिँ यो अहिले गठबन्धन सरकारलाई, यो समीकरण सरकारलाई फ्याँक्नुपर्छ भने काङ्ग्रेसी डिजाइनमा चाहिँ अब गगन थापा र विश्वप्रकाश शर्मा भनेका त देशको लागि केही गर्छन् भने एउटा आशा र भरोसाका केन्द्रबिन्दुमा रहेका चाहिँ व्यक्तित्व र नेतृत्व हुन्। तर उनीहरू समाजबाट चुके, देशैबाट चुके, हेर्नुहोस् देशैबाट पलायन हुने अवस्था, यिनका अभिव्यक्ति यतिसम्म खतरनाक छन् कि तपाईँको चाहिँ एमसिसदेखि लिएर यावत कुराहरू गरी यिनले गरेका कर्तुत हेर्ने हो भने यिनी चाहिँ देशमा बस्ने लायकै छैन। यिनले राजनीतिक जीवन, व्यक्तिगत जीवन, भनौँ आर्थिक चरित्र, नैतिकता यावत कुराहरूलाई यिनले विसर्जन गरे। अब चाहिँ आर्जु देउपा पनि भुटानी शरणार्थीमा काण्डदेखि लिएर स्कुल काण्डदेखि लिएर हरेक प्रकारको मन्त्री बनाउने, जीएम बनाउने, राजदूत बनाउने, पिउनदेखि चाहिँ अब मुख्य सचिवसम्म, पुलिसका बडुवादेखि सौरसम्म हरेक ठाउँबाट पैसा खाएर हेर्नु अकुत सम्पत्ति कमाएर लुटेर बर्म लुट गरेको हुनाले अब यो चाहिँ स्टार्टिङ पोइन्ट अफ इन्भेस्टिगेसन भनेको तपाईँको भुटानी शरणार्थी नेपाली जनता, सार्वभौम सत्ता नेपाली जनतालाई नक्कली चाहिँ भुटानी शरणार्थी बनाएर करोडौँ, यहाँ त अनुसन्धान गर्दा अहिले 6-7 करोडका अडियो कुरा छ, यहाँ त अरबौँका चाहिँ कुराहरू देखिन्छ। त्यसले गर्दा भागेर जानु बाध्य भएको अवस्था पनि छ। त्यसैले चाहिँ गगन थापालाई त्यहाँ युज गरेर अब तैँले यो बोल भनेर चाहिँ रामहरि खतिवडा घडी चोर देख्नु भएको छ तपाईँले होइन, ऊ पनि चाहिँ भ्रष्टाचारको नायकी हो। रामशरण महत पनि यो देशलाई लुट्ने चाहिँ दोस्रो नम्बरको भ्रष्टाचारी हो। युवराज खतिवडा भनेको यस्तो अर्थतन्त्रलाई बिगार्ने जन अनुमति नभएको पाखण्डीलाई अर्थमन्त्री बनाएर त्यसको डिजाइनबाट यो आर्थिक व्यवस्थापन बिग्रेको। यसै गरी राष्ट्र ब्याङ्क पनि जिम्मेवार छ। सहकारीलाई भने अब स्वीकृति दिने को? राष्ट्र ब्याङ्क होइन, यसमा राष्ट्र ब्याङ्कको जिम्मेवारी छ कि छैन? त्यो हुनाले जति चाहिँ सहकारी ठगेर चाहिँ उसले स्वीकृति दियो र करोडौँ लिएर चाहिँ सहकारी खोल्न लगाएको छ भने राष्ट्र ब्याङ्कले पैसा तिर्नुपर्छ। हेर्नुहोस्, राष्ट्र ब्याङ्क पनि जिम्मेवार छ, कोही यहाँ अछुतो छैन। सबैले पानीमाथि के गरेका छन् भन्दाखेरि धमिलो माछा पानीमा माछा मारेका छन्। अब त्यो all are involve in this case. त्यो हुनाले के त भन्दा रविलाई स्ट्यान्ड मचाएर गगन थापाले राजनीति काङ्ग्रेसको राजनीति समाप्त पारेको अवस्था छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ त्यो त पार्टी नै होइन। हेर्नुहोस्, यो पार्टी के भन्नुहुन्छ तपाईँले होइन, यिनीहरूले भनेका कुकर्महरू हेर्ने भने यो रविन्द्र मिश्रा पनि एमसिसीको चाहिँ के भजन कीर्तन गर्नेवाला मान्छे, बिबिसीको चाहिँ पैसा के अरे ऊ छोडेर यहाँ चुनावमा हारेर अहिले पटपटाइ पटपटाइ चिच्याइरहेको छ। ऊ पनि एकदम राष्ट्रघाती विदेशी दलालै हो। अब त ज्ञानेन्द्र शाहीको विषयमा त न उसमा ज्ञान छ, न विवेक छ, न क्षमता छ। हुटिट्याउ गएर के बोलेको छ, देशको प्रधानमन्त्रीलाई आतङ्ककारी प्रचण्डे भन्छ भने त्यही आतङ्ककारी प्रचण्डे भन्नेमा चाहिँ भोट हालेर चाहिँ मन्त्री के अरे त्यहाँनिर गठबन्धन सरकारमा जाने र ऊर्जा मन्त्री र उप प्रधानमन्त्री बन्ने लिङ्गदेन चारजना। अहिले त्यही चाहिँ अहिलेको प्रधानमन्त्री चाहिँ प्रचण्डे आतङ्ककारी प्रचण्डे भनेर उसलाई छुटका हो। राष्ट्रद्रोहमा मुद्दा राख्नु पर्दैन। अस्तिको मुद्दामा यिनले सत्ता केन्द्रित, यिनले सत्ताबाट छटपटाएर मानसिक दरिद्रता र चाहिँ अज्ञानताको पराकाष्ठमा लोभमा परेर यिनीहरूले चाहिँ के भन्दा त्यो एउटा मान्छेको चाहिँ मृत्यु आवरण भोग्नु पऱ्यो भने त यो काण्डमा त सत्य बोल्नुपर्छ, मलाई मतलब छैन। के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका तीनजना रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनलाई अस्तिको घटनामा चाहिँ जघन्य अपराधमा कारवाही गर्नुपर्छ। यसलाई छुट हुनु हुँदैन। किन भन्दा सत्ता र चाहिँ उसको लागि राजा यिनले ल्याएर ल्याउने हो, धर्म यिनले ल्याएर ल्याउने हो। धर्म कहाँ गएको छ? धर्म यहीँ छ, पशुपतिनाथ यहीँ छन्, मुक्तिनाथ यहीँ छन्। तपाईँ धर्म के चाहिँ पशुनाथ बोकेर गएको छ र कसले त्यो भनौँ भन्ने आस्थालाई मेटाउन सकिन्छ, धर्मलाई धर्म निष्ठालाई मेटाउन सकिन्छ भने कहाँ धर्म कहाँ गएको छ? धर्म अलवेज सापेक्ष, धर्म निरपेक्ष कहिले पनि हुँदैन। होइन, सूर्यले चाहिँ के भन्दाखेरि चिसो हावा दिनु पर्यो, अनि चन्द्रमाले आगो ओकल्न पर्यो, त्यहाँ हुन्छ चाहिँ के भन्दा धर्म निरपेक्ष, सबैमा धर्म छ। त्यो उनीहरूले के धर्मम धारयति धर्म। त्यो उनीहरूले के त भन्दाखेरि यस्ता विडम्बना, यस्ता देशलाई चाहिँ भनौँ घात गर्ने, जनतालाई बेवकुफ बनाएर चाहिँ के भन्दा चाहिँ आफ्नो आफ्नो सत्ताको रोटी सेक्नको लागि हामी प्रयोग नहौँ। अहिले चाहिँ मूलत रविलाई चाहिँ के भन्दा अहिले चाहिँ यो भनौँ साथ दिएर देशको चाहिँ यो चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार, दुराचारलाई चाहिँ के भन्दा क्लिन गराएर समृद्ध नेपालको निर्माण गर्नमा युवाहरूले चाहिँ साथ दिएर अगाडि बढौँ। र दुईटा प्रधानमन्त्री पूर्व र वर्तमान प्रधानमन्त्रीले एउटा त चट्टानी अडान लिएर रविलाई साथ दिएर होइन आशीर्वाद दिएर प्रतिबद्ध र कटिबद्ध भएर प्रतिज्ञा गरेर देशलाई बनाउने गर्ने अन्तिम अवसर हो, चुनौती हो। यो चुनौतीलाई चाहिँ एउटा स्वर्णिम अक्षरको इतिहासमा बदल्न अहिलेको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई यहाँकै लोकप्रिय मिडियाद्वारा मैले ध्यानाकर्षण सुझाव र अपिल गर्न पनि चाहन्छु। हेर्नुहोस्,
हस् त, यहाँको समय र समाजको लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।